मध्यरातमा उपभोक्ता समितिले कार्यालयमा गएर हस्ताक्षर गरेर त्यहीँ डकुमेन्ट बनाएर त्यहीँ चेक तयार गर्दैछ र एउटा पत्रकार दिवाकर शाहले गएर त्यो रिपोर्टिङ गर्न जाँदै गर्दाखेरि उसलाई प्रहरी लगायत मिलेर हस्ताक्षर गर्ने र गलत दस्तावेज बनाउनेहरू सबै मिलेर त्यो पत्रकारलाई हातपात पनि गरे। भनेपछि यो कुराहरूमा हाम्रो कि यसरी नै चल्छ भनेर छोडिदिइराखौँ, नत्र ध्यानाकर्षण होस्। मध्यरातमा राजनीतिक संयन्त्र केन्द्रको संरक्षणमा फेक, त्यो गलत हैन, फेक उपभोक्ताहरू बसेर त्यही डकुमेन्ट बनाएर त्यही चेक बनाएर सबैले बाँडेर लिएर जाने र त्यसको संरक्षण चाहिँ त्यहाँको राजनीतिक संयन्त्रले गर्ने, पत्रकारहरूलाई कुट्ने।
त्यसो भए मान्यज्यूहरू, यो विषयमा अनावश्यक लामो छलफल नगरौँ। यदि त्यसो हो भने मान्यज्यूहरूले भनेअनुसार महालेखाले जे भन्छ त्यही अनुसार यो प्रतिवेदन अगाडि लैजाउँ, होइन? सक्यो। त्यसो होइन, परामर्श होइन, परामर्शै लिइसक्यो नि। महालेखाले उठा भनेको छ, न पानी पोत तिर्न नसक्ने किसानसँग नि तिराउने, कसरी त्यो नतिराउने त? अब तिराउने तिराउने भनेपछि
पानी पोतवाला नतिराउने, जस्तो पानी नै पठाएर किन तिराउने?
सभापतिज्यू, एउटा कुरा होइन, सब
अब यहाँ अनि तिराउने भन्ने अहिले बोल्दै हुनुहुन्छ त।
कसले भने
कुन जिल्ला, कुन पालिका, कुन नगर,
खानेपानीमा कति छ भनेर डिटेल त चाहियो नि सभापतिज्यू।
अनि यो त महालेखाको प्रतिवेदनमा उल्लेख भएको चिजहरू
पठाएको पानी पोत तिर्ने?
कति करोड छ, कति अरब छ त?
पानी नै नपठाएको पानी पोत तिर्ने
हो, त्यही त। अब भन्दैछु त तिर्ने कि किन यो छुट दिनु हुँदैन भन्दै हुनुहुन्छ त।
नतिर्ने त्यो किसानले पाउने कुरा पानी पनि पठाएको छैन, खाद पनि पाउँदैन, केही पनि पाउँदैन, पानी पोत चाहिँ ले भन्न पाउँछ?
अनि छुट दिउँ न भन्दा त किन नमाने त?
हो, छुट दिने भन्ने त किसानलाई छुट नदिए के गर्ने?
हो,
पानी नपठाउने, केही नगर्ने,
त्यही त भनेको त। छुट दिउँ भन्दा चाहिँ मान्नुहुन्न त, म के गरौँ?
गिटी कुटेर खाइरहेका छन् मान्छे, खान पाइरहेका छन्, के गर्ने त?
हो
पानी पोत एकदम होइन, पानी पोत जसले पानी 5 वर्ष पाएन
कोही जनताले 10% तिर्ने, कोही नतिर्ने, आनन्द सुत्ने।
छैन।
सभापतिज्यू, अनि त्यसले कहाँ ल्याएर तिर्छ? होइन, यही इस्यु हो नि को पानी पोत 5 वर्षको कुरा आएको होइन,
ए
10% त बहुत गम्भीर छ है विषय।
ओ ताराजी,
कस्तो सिँचाइको कुरा आएन।
अघि तपाईँले सुन्नुभयो नि, चाहिँ लुवान्द्रा खोलाको पुल के अरे पुल नहर भत्किएको 7 वर्षसम्म पानी गएन। यहाँ चाहिँ 20 लाख बेरुजु चाहिँ अब किसानका नाममा निस्क्यो। अनि त्यो किसानलाई राहत दिउँ भन्दाखेरि चाहिँ कहाँ दिउँ, यहाँ दिउँ, त्यहाँ दिउँ भन्ने हो त, किन नदिने? अनि किसानलाई राहत दिउँ भन्दा कलम हातमा हुँदा चाहिँ नदिउँ भन्ने, अनि मल पुगेन भनेर हामी नै उफ्रिने, कसरी हुन्छ यार?
सुन्न, बेरुजु।
अहिले कुरो मिलाएर हुन्छ?
सम्मको एजेन्डा अध्ययन गर्दै गर्दा बुझ्दै गर्दा मैले तीनवटा पाटोमा छलफल आवश्यक छ जस्तो बुझेँ। एउटा पानी र किसानी, अर्को खेती रोपाई र मल, तेस्रो उपभोक्ता समिति। यो तीनवटा हेर्दै गर्दा हामी चुरे भावरभन्दा पारीको बस्तीमा रहेको व्यक्तिहरू पानीको मामलामा एकदमै पीडित भएका छौँ अहिले। त्यसैले मैले अस्ति सदनमा पनि हामी नीति तथा कार्यक्रम भन्छौँ, तर नीति कुन हो कार्यक्रम कुन हो छुट्टिँदैन, एउटै बास्केटमा ल्याइदिन्छौँ। त्यसैले नीतिगत रूपमै यसमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पनि धेरैवटा अभियान गरिरहनु भएको छ कि यो चुरे क्षेत्रमा भइराखेको दोहन, क्रसर व्यवसाय र विभिन्न किसिमको डोजर विकासले गर्दाखेरि त्यसको इफेक्ट तल भावरमा पर्छ, तर भावरभन्दा 25 किलोमिटर टाढा चाहिँ त्यसको धेरै नै सुक्खा भइरहेछ र त्यो बिस्तारै यो बन्दरगाह बन्ने वा त्यसको खाडी बन्ने त्यो कुराहरू भइराखेको छ। यसमा नीतिगत रूपमै एउटा कडा निर्देशन चाहिन्छ, नत्र 25 वर्षपछि 15 वर्षपछि हामी जनप्रतिनिधिलाई आउने सन्ततिले सराप्नेछन्। त्यसैले पानीको बारेमा त्यो एउटा कुरा भयो। खेती रोपाई र मलको बारेमा अस्ति भर्खर मोरङबाटै प्रतिनिधित्व गर्नुहुने माननीय सांसद योगेन्द्र मण्डलज्यूले पोस्टर नै लिएर आएर देखाउनु भएको थियो, कतिवटा नाकामा समातिएको खाद मलहरू चाहिँ जपत गरेर राख्ने र त्यो पानीले बगाउन दिने, सड्न दिने, गल्न दिने, अनि किसानहरूले चाहिँ मल नपाउने। यो कुन बौद्धिक दरिद्रताले राज्य सञ्चालन गरेको कि त्यो समातेर गल्न दिने, दोहन हुन, खत्तम हुन दिने, होइन, त्यो व्यर्थमा नोक्सान हुन दिने, तर किसानहरूलाई वितरण चाहिँ नगर्ने।
आफ्नो क्षमता छैन भने त खुला बजार अर्थतन्त्रले भन्छ नि कि आफ्नो क्षमता छैन भने त्यसलाई खुला छोडिदिनुहोस्, अरूले सप्लाई गर्छ। त्यसैले त्यो अर्को कुरा भयो, यसमा विचार गरियोस्। र भर्खरै गएको सिन्धुपाल्चोकको बाढीमा पनि कति नोक्सानी भयो, मलहरू बगाएर रसुवाको त्यहाँ पनि मलहरू बगाएर लग्यो भन्ने कुरा त्यहाँ पनि सुन्नमा आयो। अरू अरू नाकामा पनि थुपारेर राखिरहेका छौँ, सायद हामी बाढी पहिरो कुरेर बसिरहेका छौँ त्यो बगाओस् भनेर। उपभोक्ता समितिको हकमा हामीले भर्खरै सर्लाहीको एउटा घटना सुन्यौँ, जहाँ सत्ता पक्षमै रहेको एउटा दलको नेताले उहाँलाई त्यो उपभोक्ता समितिको केसमा पुलिसले प्रश्न सोध्दै गर्दा यो देशै टुक्राइदिन्छु भन्ने अभिव्यक्ति दिएर भाग्नु भएको छ बिहारतिर। त्यसैले उपभोक्ता समिति मधेसको एउटा विकराल समस्या भइसकेको छ। भर्खरै हामीले महोत्तरीको पनि अर्को घटना हेऱ्यौँ। मध्यरातमा उपभोक्ता समितिले कार्यालयमा गएर हस्ताक्षर गरेर त्यहीँ डकुमेन्ट बनाएर त्यहीँ चेक तयार गर्दैछ र एउटा पत्रकार दिवाकर शाहले गएर त्यो रिपोर्टिङ गर्न जाँदै गर्दाखेरि उसलाई प्रहरी लगायत मिलेर हस्ताक्षर गर्ने र गलत दस्तावेज बनाउनेहरू सबै मिलेर त्यो पत्रकारलाई हातपात पनि गरे। भनेपछि यो कुराहरूमा हाम्रो कि यसरी नै चल्छ भनेर छोडिदिइराखौँ, नत्र ध्यानाकर्षण होस् र भविष्यमा यसरी पीडितले चाहिँ राहत नपाउने र मध्यरातमा राजनीतिक संयन्त्र केन्द्रको संरक्षणमा फेक त्यो गलत हैन फेक उपभोक्ताहरू बसेर त्यही डकुमेन्ट बनाएर त्यही चेक बनाएर सबैले बाँडेर लिएर जाने र त्यसको संरक्षण चाहिँ त्यहाँको राजनीतिक संयन्त्रले गर्ने, पत्रकारहरूलाई कुट्ने, यो कुराहरू विकराल अवस्थामा पुगिसकेको छ। ध्यानाकर्षण होस्। धन्यवाद।
समितिमा किसानका विषय, किसानका मुद्दाले ठाउँ पाएको छ। म विशेष धन्यवाद दिन चाहन्छु सभापतिज्यूलाई। मल अभाव देशैभरि व्यापक छ। मल अभाव हुनुको कारण हामीले चाहिने जति मलै किनेका छैनौँ, चाहिने जति अनुदानै छुट्याएका छैनौँ। गत आर्थिक वर्षमा 28 अर्ब करिब मलका लागि अनुदान हो, करिब आवश्यक 60-62 अर्बको अनुदान आवश्यक हुन्छ। चाहिने जति मलै किनेका छैनौँ सबभन्दा पहिला। दोस्रो विषय वितरण प्रणालीमा अहिले मान्य योगेश मान्यज्यूले राख्नु भएको छ, वितरण प्रणाली व्यावहारिक छैन। कतिपय सन्दर्भमा त त्यो किसानले मल पाउन पनि पहुँच चाहिने, त्यो पहुँच त्यो आधारमा छ, वितरण प्रणालीमा समस्या छ। अर्को अब सरकारले वर्षौँदेखि मल फ्याक्ट्रीका विषयमा नीति कार्यक्रममा ल्याएको ल्याइ नै हुन्छ, काम हुँदैन। यो बिचमा यदि हामीले प्राङ्गारिक जैविक मलमा पालिका स्तरमा अथवा जिल्ला अथवा पालिका स्तरमै हामीले छुट्याइराखेको अनुदानबाट नै, रासायनिक मलको अनुदानबाट नै अनुदान जैविक मलका लागि पालिका स्तरमा यदि पुर्याइदिने हो भने लघु तरिकासँग गडौली मल उत्पादन किसानहरूले गर्न सक्छन्। जैविक मलहरूको लागि हामीसँग पर्याप्त जङ्गलहरू छ, त्यहाँबाट त्यहाँको रग प्रयोग गर्न सकिन्छ। यसमा सरकारले ध्यान पुर्याएको छैन। सिँचाइको विषय रह्यो। सिँचाइको विषयमा एउटा तितो अनुभव आज समितिमा जानकारी गराउनै पर्यो। यो 3 वर्ष बजेट भयो, नयाँ छौँ। तिनटै बजेटमा मेरो निर्वाचन क्षेत्रको पिठुवा सिँचाइका लागि ठुलो प्रोजेक्ट पनि होइन, 13-14 करोडको प्रोजेक्ट जसको डिपिआर भइसकेको छ, मैले तिनटै वर्ष हालेँ। मन्त्रीज्यूले हुन्छ भन्नुहुन्छ, भकाभक बाटोको लागि पैसा परेको छ, कबड हललाई नि पैसा पर्छ, कबड हललाई नि पर्छ, बाटोलाई पर्छ, केलाई पर्छ, त्यो सिँचाइलाई चाहिँ पर्दैन। 3 वर्ष भयो, जसले समग्र रत्ननगर नगरपालिका, खैरी नगरपालिकाका धेरै वडाहरू सिँचाइ गर्न सक्थ्यो। ठुलो प्रोजेक्ट पनि होइन भनेको सरकारले त्यसमा नारामा मात्रै हो, त्यसमा ठोस उत्पादनका लागि किसानका लागि विनियोजनमा सरकारले ध्यान दिँदैन, दिएको छैन। अर्को विषय मान्य अर्जुन नरसिंहज्यू अग्रज मान्यज्यूले प्रहरीको हतियार खरिद विषयको प्रसङ्ग निकाल्नु भएको थियो। मेरो पनि त्यसमा ध्यानाकर्षण भएको थियो। अत्यावश्यक हो, अत्यावश्यकलाई र घातक हतियार सहितको 1.5 अर्ब करिबको हतियार खरिद, त्यो पनि 2078 सालको प्रक्रिया त्यहाँ त्यो प्रक्रियालाई नै कन्टिन्यू दिने गरी बन्न खोजेको छ। एउटा अनौठो चिज त्यो हतियार चाहिँ किन्ने। हाम्रो विदेशतिर हेर्ने हो भने टेलिभिजन च्यानलसँग हेलिकप्टर छ, हाम्रो प्रहरीको एउटा पनि हेलिकप्टर छैन। विपद व्यवस्थापनको लागि हामीलाई यो आपत छ, त्यो हतियारको साटो एउटा हेलिकप्टर किन्न पर्ने होला नि, चाहिने त त्यो होला नि। अनि 78 सालको प्रक्रियालाई कन्टिन्युटी त्यो स्वार्थ समूह जोड्नु भएको छ। त्यो खेलोमेसोपट्टि रहेछ भनेदेखि सार्वजनिक लेखा समितिले विशेष त्यसलाई निगरानी ध्यान पनि दिनु पर्यो। आवश्यक त त्यो होला नि। आज भन्सार नाकाहरूमा प्रहरीहरू बस्ने भवनहरू कस्तो छ, भन्सार नाकाहरू कस्तो छ, अलि पर नजाउँ, यहाँ पशुपतिमा एउटा प्रहरीको टुकडी त्यहाँको सुरक्षाको लागि बसेको हो। भुइँचालोको बेलामा भुइँचालोमा भत्किएको घरमुनि प्रहरी अहिलेसम्म त्यहाँ बसिरहनु भएको छ। आवश्यक त्यो होला नि हतियारभन्दा त, आवश्यकता हतियारभन्दा त प्रहरीलाई एउटा हेलिकप्टर होला नि त। आवश्यकतामा ध्यान जाँदैन, खेलोमेसोमा बेसुमारी जान्छ। उपभोक्ता समितिका विषयमा म मान्य योगेश भट्टराईज्यूसँग पूर्ण सहमति छु। दलीयकरणको चक्रव्यूह चाहिँ स्थानीय तहसम्म पुर्याउने एउटा औजार बनेको छ। वडाध्यक्षको टिकट दिन सकिएन भने सर्लक्क लाएर खानेपानीको अध्यक्ष होइन, मेयरको टिकट दिन सकिएन भने वनको अध्यक्ष, वन त भन्सार जस्तो छ, हात्ताहात्ती त्यहाँ त वनको अध्यक्ष। दलीयकरणको चक्रबाट देशैभरिका लाखौँ सङ्घ संस्था लगायतका उपभोक्ता कमिटीमा त्यो चक्रव्यूहमा फसेको छ। यसलाई नीतिगत तहबाटै यो पारदर्शी नहुनु अथवा भ्रष्टाचारको जरो तलसम्म पुग्नुको एउटा औजार, एउटा कारण यो पनि हो। नीतिगत तहकै बहस हुनु पनि जरुरी छ जस्तो लाग्दछ। अन्तिममा मैले यो फर्च्युटको कुरा, किसानको यो र उपभोक्ताको त्यो फर्च्युटको कुरा छ, मान्यज्यूले भन्नुभएको छ। नीति बनाएर गर्ने काम पछि नीतिगत रूपमै यसलाई फर्च्युटको लागि नीति बनाउनु पर्ला। तत्कालको लागि किसानको हितको हुनको लागि मौलिक हक, खानेपानी मौलिक हक हो, त्यो मौलिक हकलाई प्रत्याभूति हुने गरी हामीले गर्न पर्ने, हामीले गरिदिँदा फर्च्युट हुने विषयमा हामीले फर्च्युट गरिदिनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
माननीय चन्द्र,
एक सेकेन्ड, एक सेकेन्ड, मलाई हामीलाई बोल्न त दिउँ, पालो बोल्नु न हौ।
समातिरहेछ विशेष।
तपाईँहरूको पालोमा के तपाईँहरूको कुरा?
बोल्नु बोल्नु बोल्नु,
तपाईँलाई यो कुरामा उपसमितिले गर्ने बित्तिकै फुल समितिमा पास हुन्छ भन्ने त होइन होला, फुल समितिमा पास हुनैपर्छ भन्ने त होइन होला। आफ्नो धारणा त राख्छ। मेरो धारणा के हो भने कुन कानुनको जगमा तपाईँहरूले टोटल रूपमा चाहिँ ल जनताकै काममा हो नि त, जति विकास निर्माणको जनताकै काममा हुन्छ, यो कुरा त सर्वमान्य हो। हामी चाहिँ अन्तरिक्षमा गएर त केही बनाउन सकेका छैनौँ नेपाललाई भन्दा हामी जनताकै पक्षमा, हाम्रो कुनै विरोध होइन। र यहाँ कुरा चाहिँ चाहँदैमा हुँदैमा कहाँ कहाँ कुन कुन चाहिँ स्थानीय तहले कहाँ कहाँ कुन कुन खर्च गरौँ, कुन कुन सबै डिटेल त छैन हामीसँग भन्दा यसको आवाज
हामीसँग छ, महालेखामा प्रष्ट उल्लेख छ, सबै महालेखाको प्रतिवेदनमा एक एक उल्लेख छ।
हो। ठिक छ, छलफल एकपल्ट गरौँ,
मान्य सभापतिज्यू, यसो गरौँ न, यो मालपोतको पनि सब हटाइदिउँ एकपटकको लागि, करसर कसैले नतिर्ने, रोड ट्याक्स पनि हटाइदिउँ, त्यो सुरुङमा जुन राखेको छ नि गाडीको त्यो पनि हटाइदिउँ,
त्यसो भनेकै छैन नि।
सबै हटाइदिनु त।
सब हटाइदिउँ त्यसो भए त होइन।
ल भइगयो, मान्यज्यूहरूको मैले कुरा बुझेँ, ठिक छ त। हामीले कलम चलाउँदा पनि जनतालाई राहत दिन सक्दैनौँ भने नदिउँ, त्यसमा मेरो कुनै माग होइन। मैले मात्रै एउटा कुरा भने, एउटा कुरा भने, ठिक छ त, ल भइगयो, यो विषयमा छलफल नगरौँ।
एकछिन सभापतिज्यू, सभापतिज्यू
चाहिँ उपसमितिले जे छलफल गरेर त्यहाँ प्रतिवेदनमा लिएर आएछ त्यही अनुसार जाने गरी यो विषय छलफल बन्द गरिदिउँ। यो सिँचाइको हकमा पनि जसले तिर्न आजसम्म सकेका छैन उससँग पैसा लिने कि नलिने त
एकछिन है सभापतिज्यू, त्यो यो एउटा यसमा सभापतिज्यू एकै मिनट है,
यो जनताको विषय होइन सभापतिज्यू, मलाई लाग्छ मेयरहरूको गाउँपालिका अध्यक्षको विषय हो।
एक मिनट सुनौ न।
अहिले त्यसरी ल्याउँ के यो गाउँपालिका र मेयर अध्यक्षको, किनभने उनले पनि त कृषिबाट दिन सक्थ्यो नि त, बिरुजी किन ल्यायो?
कसले भन्यो त्यस जनताले भनेको छैन भने होइन। तपाईँ सबभन्दा मान्यज्यू तपाईँ एकचोटि महालेखाको प्रतिवेदन पहिला पढ्नुहोस्,
म अलिकति राखौँ है।
त्यही ल्याउनु न त, के पढ्छु।
होइन ल्याउनु होइन, तपाईँ त यो छलफल भएर यहाँ आइसक्यो हो, होइन?
छ छ छ छ मेयर
यहाँ आउने भने त पढेरै आउने हो नि त।
प्रतिवेदन
हामीले जानेको कुरा के हो भने महालेखाको प्रतिवेदनमा उपसमितिले छलफल गरेर लिएर आइसकेपछि अतिरिक्त आएका यी सुझावहरू समितिमा राखिदिनुहोस् भनेपछि त राख्नु पर्यो नि।
त्यो
त्यसकारण उपसमिति यो गर्न तयार छ। हामी आम रूपमा योमा जाने कि नजाने भन्ने मात्रै हो।
महालेखाको त मेयर के अरे मेयर र अध्यक्षको पक्षमा मात्रै गर्छ सबै काम महालेखाले।
कतिवटा पालिकाको समस्या छ।
जम्मा यस्तो यस्तो ए होइन, टोटलमा पालिकाको सङ्ख्या कति छ त्यो मलाई थाहा भएन, होइन, अहिले हेर्नुपर्छ।
पालिका कतिवटा त्यो सबै आउनु जनताको सोच।
तर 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 अहिलेसम्म खानेपानी आयोजनासँग जोडिएर बनाएका धेरै आयोजनाहरू, जस्तो मोरङमा बुढीगङ्गाले ठुलो प्रोजेक्ट बनायो, त्यसले उपभोक्ताबाट पैसा उठाउन सकेन, एकपल्टको फ्रिज भयो, दोस्रोपल्ट पनि बजेट गइसकेपछि नगरपालिकाले सहयोग गरेर बनायो, गाउँपालिकाले।
त्यो सब खानेपिना
कति टोटल पैसा कति होला देशभरि?
सभापतिज्यू,
सभापतिज्यू, म
ए यहीँ आइहाल्छ,
हो प्रश्न नै त्यही हो।
एउटा सिम्पल
कुन नगरपालिका
खानेपानी जुन छ नि, खानेपानी भन्ने विषय
हो कि नै?
यहीँ छ, पर्खिन्न।
लागत साझेदारीको विषयको सन्दर्भमा चाहिँ त्यो बेरुजु सङ्घको भन्दा पनि स्थानीय तहको बेरुजु हो, जुनमा चाहिँ स्थानीय तहले यस्ता आयोजनाहरूमा चाहिँ उपभोक्ताले तिर्नुपर्ने रकम स्थानीय तहले तिर्दिए होइन। त्यसमा एउटा नीतिगत गर्छ, त्यसमा एक खालको नीतिगत
नीति मात्रै दिने हो हामी,
स्पष्टता राख्न जरुरी देखियो। किन भन्दाखेरि उपभोक्ता समिति के स्थानीय तहले तिर्न सक्छ सक्दैन कानुनमा छैन, अब तिर्दियो। यो यस्तो लागत साझेदारीको बेरुजुको अङ्क यसमा छैन, स्थानीयको तहकोमा छ, त्यो रिपोर्ट अर्कै हो। तर जहाँसम्म सिँचाइको कुरा छ नि, सिँचाइमा उपभोक्ता समितिको कुराको सन्दर्भमा चाहिँ 20 लाख खानेपानीमा होइन, सिँचाइमा 20,38,000 र यति 61,15,000 प्राप्त गर्नुपर्नेमा 6,66,000 मात्र सेवा शुल्क प्राप्त गरेको, 54,49,000 प्राप्त गर्न बाँकी छ सिँचाइको हकमा, त्यो चाहिँ स्पष्ट छ। अर्को चाहिँ अब स्थानीय तह भएकोले खानेपानीको स्थानीय तहको रिपोर्टमा हुन्छ, यो सङ्घको रिपोर्टमा छैन।
होइन? टोटल यसको अङ्क यहाँ रहेन रहेछ खानेपानीको, नीतिगत मात्रै हुन्छ हाम्रो निर्णय।
स्पष्टता क्लियर पारिदिनुपर्ने विषय हो।
ठिक छ। त्यसो भए मान्यज्यूहरू यो विषयमा अनावश्यक लामो छलफल नगरौँ। यदि त्यसो हो भने मान्यज्यूहरूले भनेअनुसार महालेखाले जे भन्छ त्यही अनुसार यो प्रतिवेदन अगाडि लैजाउँ, होइन? सक्यो। त्यसो होइन, परामर्श होइन, परामर्शै लिइसक्यो नि। महालेखाले उठा भनेको छ, न पानी पोत तिर्न नसक्ने किसानसँग नि तिराउने, कसरी त्यो नतिराउने त? अब तिराउने तिराउने भनेपछि
पानी पोतवाला नतिराउने, जस्तो पानी नै पठाएर किन तिराउने?
होइन सभापति, एउटा कुरा होइन, सब
अब यहाँ अनि तिराउने भन्ने अहिले बोल्दै हुनुहुन्छ त।
कसले भने
कुन जिल्ला, कुन पालिका, कुन नगरपालिका
खानेपानीमा कति छ भनेर डिटेल त चाहियो नि सभापति।
अनि यो त महालेखाको प्रतिवेदनमा उल्लेख भएको चिजहरू
पठाएको पानी पोत तिर्ने?
कति करोड छ, कति अरब छ त?
पानी नपठाएको पानी पोत तिर्ने
हो, त्यही त। अब भन्दैछु त तिर्ने कि किन यो छुट दिनु हुँदैन भन्दै हुनुहुन्छ त।
नतिर्ने त्यो किसानले पाउने कुरा पानी पनि पठाएको छैन, खाद पनि पाउँदैन, केही पनि पाउँदैन, पानी पोत चाहिँ ले भन्न पाउँछ?
अनि छुट दिउँ न भन्दा त किन नमाने त?
हो, छुट दिने भन्ने त किसानलाई छुट नदिए के गर्ने?
हो,
पानी नपठाउने, केही नगर्ने,
त्यही त भनेको त। छुट दिउँ भन्दा चाहिँ मान्नुहुन्न त, म के गरौँ?
गिटी कुटेर खाइरहेका छन् मान्छे, खान पाइरहेका छन्, के गर्ने त?
हो
पानी पोत एकदम होइन, पानी पोत जसले पानी 5 वर्ष
कोही जनताले 10% तिर्ने, कोही नतिर्ने, आनन्द सक्ने।
छैन।
सभापतिज्यू, अनि त्यसले कहाँ ल्याएर तिर्छ? होइन, यही इस्यु हो नि को पानी पोत 5 वर्षको कुरा आएको होइन,
ए
10% वाला बहुत गम्भीर छ है विषय।
ओ ताराजी,
कस्तो सिँचाइको कुरा आएन।
अघि तपाईँले सुन्नुभयो नि, चाहिँ लुवान्द्रा खोलाको पुल के अरे पुल नहर भत्किएको 7 वर्षसम्म पानी गएन। यहाँ चाहिँ 20 लाख बेरुजु चाहिँ अब किसानका नाममा निस्क्यो। अनि त्यो किसानलाई राहत दिउँ भन्दाखेरि चाहिँ कहाँ दिउँ, यहाँ दिउँ, त्यहाँ दिउँ भन्ने हो त, किन नदिने? अनि किसानलाई राहत दिउँ भन्दा कलम हातमा हुँदा चाहिँ नदिउँ भन्ने, अनि मल पुगेन भनेर हामी नै उफ्रिने, कसरी हुन्छ यार?
सुन्न, बेरुजु।
अहिले कुरो मिलाएर हुन्छ? होइन, बुझेँ मैले त्यो। होइन, मैले अघि एउटा शब्द भनेको छु, सचिवालयले कानुन सम्मत विषयलाई आधार बनाई किसानहरूलाई यस्ता विषयमा राहत दिउँ भन्ने आग्रह हो। यति हो नि कुरा, मैले भनेको नि यति नै हो। त्यसो हुँदाखेरि म मान्यज्यूहरूलाई हार्दिक आग्रह गर्दै यो विषयहरूसहित 31 गते सदनमा हाम्रो चाहिँ 23औँ सार्वजनिक लेखा समितिको प्रतिवेदन लाने चाहिँ निर्णय गरौँ है। यो चाहिँ यो सर्वसम्मत रूपमा पारित भयो है। 31, 32को सही छैन?
32 छैन, 29, 30, 31, 3 दिनसम्म छ।
31 गते।
32को हो, 32 गते सदन सही छैन। त्यसो गर्दा 31 गतेको सदनमा चाहिँ 23औं प्रतिवेदन लाने गरी सम्पूर्ण प्रतिवेदन सर्वसम्मतिले पारित भयो। ल, अब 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 फर्किनु दोस्रो विषयमा जाउँ न। अब छोटो छोटो छ एकछिन है, हामीले एकछिन न, अब छिटै छिटै सकौँ, बुझेँ मैले। मान्यज्यूहरू, दोस्रो विषय चाहिँ हामीले अस्ति यो बिचमा राष्ट्रिय स्तरको गोष्ठी गर्ने भनेर हामीले भन्दै रह्यौँ। 12 र 13 गते गर्ने भनेको थियो। मेरो व्यक्तिगत कारणको कारण, मेरो पारिवारिक कारणबाट अलिकति समय सरो, त्यही पनि निर्णय गरेको कुरा कार्यान्वयन नगर्दाखेरि भोलि चाहिँ एउटा सार्वजनिक लेखा समितिले निर्णय गर्यो तर कार्यान्वयन गरेन भन्ने प्रश्न उठ्ने भयो। त्यसकारण हामीले असारको अन्तिममा 22 गते यो कार्यशाला गऱ्यौँ। अब बाहिर गर्नका लागि असार अन्तिममा सिंहदरबारभन्दा बाहिर कार्यक्रम गर्दा गलत सन्देश जाने देखियो होइन। बजेट चाहिँ अन्तिममा खर्च गरे भन्ने चाहिँ देखिने भयो। त्यसकारण हामीले सार्वजनिक चाहिँ सिंहदरबारभित्रै गऱ्यौँ। त्यसमा चाहिँ हामीले केही विषयवस्तुहरू त्यहाँको छलफलबाट केही विषयवस्तुहरू चाहिँ प्रतिबद्धताको रूपमा, निष्कर्षको रूपमा पारित भएको विषय हामीले यहाँ आज निर्णयार्थ प्रस्तुत गर्नुपर्छ। म सुनाउँ। सङ्घ तथा प्रदेश सार्वजनिक लेखा समितिका सभापतिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू आर्थिक अनुशासन र सार्वजनिक वित्त प्रभावकारिता परीक्षणप्रति प्रतिबद्ध रहँदै सार्वजनिक कोषको संरक्षण र निगरानीकर्ताको जिम्मेवारी बोध गर्दै सार्वजनिक कोषको उपयोगितामा प्रचलित कानुनी सिद्धान्त अनुरूप विधायकी निगरानीलाई थप सुदृढ बनाउँदै निम्न प्रस्तावहरू प्रस्तुत प्रतिबद्धता गर्दछौँ। नेपालको संविधान अनुसार तीन तहबीचको सम्बन्ध सहकार्य र सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था अनुसार तीन तहको विधायकी अङ्ग बीचको अन्तर सम्बन्धलाई थप प्रभावकारी बनाउन आगामी दिनमा समेत यस किसिमका संयुक्त गोष्ठी सञ्चालन गर्दै जानेछौँ। सार्वजनिक लेखा समितिको काम कारबाहीमा सरोकारवालाहरूको पहुँच अभिवृद्धि गर्ने नवीनतम प्रविधिलाई आवश्यकता र औचित्यका आधारमा प्रयोग बढाउँदै जानेछौँ। मुलुकमा बेरुजु न्यूनीकरण मार्फत आर्थिक सुशासन, वित्तीय अनुशासन कायम गर्न सार्वजनिक लेखा समितिको छलफल र प्रक्रियालाई कार्यतालिकामा आधारित बनाउन प्रतिबद्ध रहनेछौँ। सङ्घीय सार्वजनिक लेखा समिति, प्रदेश सार्वजनिक लेखा समिति र स्थानीय लेखा समिति बीच निरन्तर समन्वय र सहयोगको वातावरण कायम गर्नेछौँ। त्योसँग जोडेर 16वटा निष्कर्षहरू चाहिँ तयार भएका छन्। वित्तीय अनुशासन र सार्वजनिक वित्तको प्रभावकारिता परीक्षणप्रति पूर्ण प्रतिबद्ध रहँदै मुलुकभर सार्वजनिक कोषको मूल्य सार्थकता कायम गर्न तिनै तहका सार्वजनिक लेखा समितिको अनुभव निरन्तर रूपमा आदान प्रदान हुने गरी सूचना प्रविधिमा आधारित सूचना आदान प्रदान हुने गरी संयन्त्रको स्थापना गर्न पहल गर्ने। तिनै तहका यी 16वटा प्रस्ताव अनुमोदन पास गर्यो। 16वटा प्रस्ताव। ल, धन्यवाद। अब होइन, हामी सबैको साझा है, होइन, यो अनुसार अब हामी काम गर्नेछौँ। अब मैले किन त्यो दिन किन गरेको भन्ने पनि सुनाएँ। अब अर्को चाहिँ हुलाकी सडक, मान्यज्यूहरू, हुलाकी सडकमा माननीय रामकृष्ण यादवको नेतृत्वमा एउटा अध्ययन समिति बनेको थियो। त्यो समितिले प्रतिवेदन तयार गरेर लिएर आएको छ र म यो समितिमा त्यो प्रतिवेदनको सारांश प्रस्तुत गरिदिनु हुन सभापति चाहिँ संयोजकज्यूलाई आग्रह गर्छु। निष्कर्ष पेस गरे भयो, बस्नु न। अब कुनमा यो यसमा ए ल ठिक छ, ठिक छ, ठिक छ, पाएँ, गर्ने छलफल गर्ने।
मान्य सभापतिज्यू, सार्वजनिक लेखा समिति अन्तर्गतको हुलाकी राजमार्गको अध्ययन तथा स्थलगत अनुगमन प्रतिवेदन 2082 सभापतिको अनुमतिले म समितिको संयोजकको हैसियतले म प्रस्तुत गर्न चाहन्छु।
अरू परेन, यो निष्कर्ष मात्रै।
यो समितिमा मान्यज्यू जम्मा हामी 6 जना थियौँ। म भइहाले, मान्य अमरेश कुमार सिंह, मान्य तेजुलाल चौधरी, मान्य देवप्रसाद तिमल सिन्हा, मान्य प्रदीप यादव, मान्य मन्जु खाँड। र यो समिति हामी मध्य प्रदेशको सप्तरीदेखि पर्सासम्मको 8 जिल्ला हामीले अनुगमन, स्थलगत अनुगमन गऱ्यौँ 4 दिन। र यो जम्मा अब धेरै लामो नभनेर परिच्छेद 3 निष्कर्ष तथा सुझाव। मध्य प्रदेशमा अवस्थित हुलाकी राजमार्गको खण्डको विभिन्न क्षेत्रको सम्बन्धमा उपसमितिबाट गरिएको स्थलगत अवलोकन, भ्रमण एवं अध्ययन, स्थानीय जनप्रतिनिधि एवं जनतासँगको अन्तर्क्रिया, विभिन्न सरकारी तथा सरोकारवाला निकायहरूसँगको छलफल र प्राप्त कागजातहरूको अध्ययन पश्चात उपसमिति देहाको निष्कर्षमा पुगी निम्न बमोजिम सुझावहरू प्रस्तुत गरेको छ।
मान्यज्यूहरूले सुनेकै राम्रो हुन्छ। अब
एक निष्कर्ष, खास गरी मध्य प्रदेशमा यातायातमा सहजता, बेरोजगारी सिर्जना, कृषि उत्पादन, वितरण र बजारीकरण एवं औद्योगिकरणमा विस्तार लगायतका उद्देश्यका साथ हुलाकी राजमार्गलाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा घोषणा गरी यसको निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउने लक्ष्य राखिएको थियो। यस राजमार्गको केही खण्डमा भएको निर्माण कार्यले मध्य प्रदेशका 8वटा जिल्लामा आवत जावतमा सहजता, आर्थिक क्रियाकलापमा अभिवृद्धि लगायतका सुविधाहरूमा सहजता थपिएको देखिन्छ। यद्यपि राजमार्गको सम्पूर्ण भागहरू पूर्व पश्चिम र उत्तर दक्षिण हालसम्म पनि निर्माण सम्पन्न हुन नसक्दा यसको निर्माण तथा ठेक्का प्रक्रियामा प्रश्न चिन्ह खडा भएको छ। माथि उल्लेखित पृष्ठभूमिमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको हुलाकी राजमार्गको पटक पटक म्याद थप हुँदा समेत निर्माण कार्य सम्पन्न नहुनुले निर्माण प्रक्रियामा नै अनियमितता भएको जनगुनासोको सम्बन्धमा अध्ययन गर्न सार्वजनिक लेखा समितिबाट गठन भएको यस उपसमितिको भ्रमण टोलीले उक्त राजमार्गको स्थलगत अवलोकन, सरोकारवाला निकाय तथा व्यक्तिहरूसँग सोधपुछ र सम्बन्धित निकायहरूबाट उपलब्ध भएको कागजातको समेत अध्ययन गरी देहा बमोजिमको निष्कर्षमा पुगेको छ। 1. तोकेको अवधिमा निर्माण कार्य सम्पन्न हुन नसक्दा राज्यलाई अतिरिक्त आर्थिक व्यवहार थपिएको। 2. निर्माण सम्पन्न भएका सडक खण्ड तथा पुलहरूको पिच लगायतका कार्यहरूमा राष्ट्रिय मापदण्ड बमोजिम एकरूपता कायम नभएको। 3. खरिद सम्झौताको अवधिमा निर्माण कार्य सम्पन्न नहुँदा समेत सम्बन्धित निर्माण व्यवसायीहरूलाई कुनै कारवाही नभएकोले मिलेमतोको आशंका रहेको। 4. राइट अफ वेमा सम्बन्धमा समेत नीतिगत स्पष्टता नरहेको। 5. सम्पन्न हुन बाँकी सडक खण्डहरूको साइट क्लियरेन्स नभएको अदालतको आदेश र समेत सुनिश्चितताको अभावमा समेत निर्माण कार्य अगाडि नबढेको। 6. निर्माण अवधि पटक पटक थप गर्दा समेत निर्माण कार्य सम्पन्न हुन नसक्नुले यस्ता आयोजनामा गरिएको लगानी र सोको उपलब्धिमाथि गम्भीर प्रश्न चिन्ह खडा भएको। 7. कमजोर निर्माण भएको भन्ने जनगुनासो आउँदै पनि अनुगमन तथा मूल्याङ्कनलाई प्रभावकारी बनाउन नसकेको, उच्च लागतमा न्यून र गुणस्तरहीन कार्य हुँदा समेत निर्माण व्यवसायहरूलाई कारवाही गर्ने सम्बन्धमा प्रभावकारी कार्य सम्पादन नगर्नुले शङ्का सिर्जना गरेको। 8. निर्माण कार्यको गुणस्तर परीक्षण गर्ने दायित्व सम्बन्धित मन्त्रालयका साथै अन्य संवैधानिक निकाय, राष्ट्रिय सतर्कता केन्द्र को समेत भएको सन्दर्भमा हुलाकी राजमार्गको गुणस्तरको प्रत्याभूति ग्यारेन्टी गर्न नसक्ने सरोकारवालाहरूको भनाइका बारेमा छानबिन अनुसन्धान गर्ने संवैधानिक निकायहरूले अध्ययन गरी आवश्यक कारबाहीमा लैजानुपर्ने देखिएको। सार्वजनिक लेखा समितिबाट गठन भएको यस भ्रमण टोलीले स्थलगत अवलोकन, अध्ययन तथा अनुगमन अन्तर्क्रियाका आधारमा पहिचान गरेको उल्लेखित विषयहरूमा यथाशीघ्र छानबिन गरी अनियमित तथा भ्रष्टाचार संलग्नलाई कारबाही र पछिल्लो पटक थप गरिएको म्यादभित्रै आयोजना सम्पन्न गर्न समेत सुनिश्चितताका सम्बन्धमा अर्थ मन्त्रालय र निर्माण कार्यका सम्बन्धमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय गम्भीर भई अगाडि बढ्नुपर्ने देखिन्छ। लागत अनुरूप गुणस्तरीय कार्य समय सीमाभित्र नभएको सन्दर्भमा हुन सक्ने अनियमितताको बारेमा अध्ययन हुन आवश्यक देखिन्छ। समस्याको समाधानका लागि दिएका मुख्य सुझावहरू यस उपसमितिले मध्य प्रदेश अन्तर्गत रहेको हुलाकी राजमार्गको खण्डको अनुमान गरी आगामी दिनमा यातायातमा सहजता, रोजगारी सिर्जना गरी कृषि उत्पादन, वितरण र बजारीकरण एवं औद्योगिकरणको माध्यमबाट नागरिकको जीवनयापनमा सहज वातावरणको सुनिश्चितताको लागि तफसिल तत्कालीन र दीर्घकालीन सुझावहरू प्रस्तुत गरेको। क एक मिनट अब मात्र 2 मिनटमा तत्कालीन सुझावहरू जग्गाको मुआब्जा वितरण, क्षतिपूर्ति, बस्ती हस्तान्तरण र पुनर्वास सम्बन्धी विषयलाई व्यवस्थित गर्न समयानुकूल नीतिगत र कानुनी व्यवस्था तत्काल गर्ने, अदालतबाट आदेश जारी भएका सडक खण्डको सम्बन्धमा शीघ्र आवश्यक समन्वय र निर्माण कार्य अगाडि बढाउने, सडक सीमा विवाद तथा स्थानीय अवरोध समाधानको लागि स्थानीय जनप्रतिनिधिहरूसँग आवश्यक समन्वय तथा पहल गर्ने, आयोजनाको पूर्व तयारी कार्यहरू जस्तो निर्माण विधि, स्पष्ट रेखाङ्कन, स्रोतको सुनिश्चितता र साइट क्लियरेन्स पश्चात मात्र ठेका प्रक्रिया अगाडि बढाई समयमा नै खर्च हुने वातावरण तयार गर्ने, निर्माण कार्यलाई तीव्र रूपमा अगाडि बढाउन थप बजेट विनियोजन गर्ने, ठेका व्यवस्थापन हुन बाँकी रहेका पुल पुलेसाहरूको लागि स्रोत सहमतिको लागि आवश्यक निर्णय हुनुपर्ने, मन्त्रालय तथा अन्य संवैधानिक निकायहरूबाट आवधिक रूपमा अनुगमन तथा मूल्याङ्कन गर्नुपर्ने, भाँचिएका पुललाई यथाशीघ्र एउटा हुलाकी राजमार्ग अन्तर्गत कमला धनुषा र सिराहाको बिचमा कमला नदीमा पुल जुन भाँसिएको छ त्यसलाई यथाशीघ्र बनाई सञ्चालनमा ल्याउन विशेष पहल गर्ने, सडक मापदण्ड बमोजिम बनाइएका सडकहरूमा निर्माण व्यवसायबाट आवश्यक सुधार गर्न लगाउने र निर्माण व्यवसायीहरूसँग सम्झौता पूर्ण पालना गर्न गराउने, तोकिएको समयभित्र परियोजना सम्पन्न गर्ने गरी कार्य गर्न आउने तत्कालीन सुझावहरू। एक लास्टमा म अब 2 मिनट आयोजनासँग सम्बन्धित खरिद एवं र मन्त्रालयसँग सम्बन्धित ऐन नियमका प्रावधान बीच सामञ्जस्यता कायम गर्न समयानुकूल आवश्यक संशोधन गर्ने, आयोजना कार्यान्वयनमा सहजता ल्याउन अन्तर मन्त्रालय, अन्तर तह र निकायबीच निरन्तर सहकार्य र समन्वय स्थापित गर्न उपयुक्त संयन्त्र बनाई कार्य गर्ने, आयोजना अवधिभर का लागि दक्ष जनशक्तिको व्यवस्था गर्ने, कार्य सम्पादनमा आधारित सुविधा उपलब्ध गराई कर्मचारीमा उत्प्रेरणा बढाउने, आयोजना कार्यान्वयन अवधिभर आवश्यक पर्ने कच्चा पदार्थ, श्रमिक, वन क्षेत्रको उपयोग जस्ता विषय सुनिश्चित गर्ने, संरक्षित क्षेत्र तथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा भइरहेको एवं हुने कार्यको बिना अवरोध कार्य गर्न आवश्यक नीतिगत निर्णय गर्ने, गुणस्तरीय कार्य भए नभएको र सम्भावित अनियमितताका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा राष्ट्रिय सतर्कता केन्द्रले अध्ययन गर्नुपर्ने। यसमा हामी सबैजना सही गरेका छौँ र यसलाई अब सम्बन्धित निकायमा भयङ्कर यो अब लाइफलाइनको रूपमा रहेको छ र लागत 14 करोडबाट सुरुवात भएको थियो, अहिले धेरै करोड लागिसके पनि तपाईँको गुणस्तर तपाईँको त्यस अनुसारमा निर्माण कार्य भएको छैन। त्यसकारण सम्बन्धित निकायमा पठाइदिनको लागि म आफ्नो धारणा राख्दै भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
यसमा दुईटा सुझाव मैले राख्न
मान्य सभापति, मेरो सानो यसमा, मान्य सभापति, मेरो सानो यसमा कुरा छ।
पर्खिन है ल, पहिला
यो हुलाकी सडकको राजमार्गको अध्ययन तथा स्थलगत अनुगमनको प्रतिवेदन भनेर आयो। यो हुलाकी सडक चाहिँ नि मधेसको 23वटा जिल्लाहरूमै छ। यो चाहिँ नि मध्य प्रदेश खण्डको मात्रै हो। त्यसकारण यसको प्रतिवेदन सब्मिट गर्दा सार्वजनिक लेखा समितिको हुलाकी राजमार्गको मध्य प्रदेश खण्डको 8 जिल्लाको अध्ययनको स्थलगत अनुगमन भन्नुभयो भने ठिक होला। हामीहरूको गम्भीर यस्तै खालको प्रकृति हामीहरूको हाम्रो प्रोभिन्समा पनि छ, त्यसलाई संशोधन गर्नुपर्छ।
ठिक छ,
मेरो एउटा सुझाव छ सभापतिज्यू यसमा।
ठिक छ,
माथि यसले के अरे, यसले हुलाकी सडकै
यो एक
पालो गरौँ है।
प्रतिवेदन नबुझ।